महारानी ठक्कु रानी
महारानी माता लु।
सत्य सत्य, दुधको दुध पानीको पानी बताइदिनु पर्यो।
हो तिमीहरूलाई बचाउने डराउने मै हो।
ल ल है, हामीलाई सुरक्षा गर्नु पर्यो, हामीले चिताएकोहरू सबै पुरा हो। दुर्घटनामा मर्यो, बाँकी बिरामी छन्, अरूले के हुन्छ होला अब?
म बचाउने गर्ने मलाई किन थिच्यो?
ल सत्य सत्य सत्य,
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश हो।
अब फली पार्नुहोस्। एकजना मन्त्री पनि मरिसके, केबलकार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने। एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
अझै मर्छ, अझै मर्छ, मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु।
तपाईँको पक्ष
हेर्दै चाहे राम्रो हुँदैन,
माताजी सत्य सत्य बताइदिनु पर्यो, दुधको दुध पानीको पानी बताइदिनु पर्यो। यो केबलकार बन्नुहुन्छ हुँदैन माताजी?
हुँदैन, हुँदैन, जति बनाउनु खोज हुँदैन, जति बनाउनु खोज हुँदैन, हो हुँदैन, हुँदैन।
भन्नु पर्यो। केबलकार हुँदैन। पैसा सम्पत्तिले माताजी
दिइरहेको छ, दिने छु, दिइरहेको छु हौ।
एकदम दिनु पर्यो।
युमाले बचाउँछ।
सर्वनाश हुनु
सर्वनाश, सर्वनाश हेर्दै जा हो।
यो केबलकार बनाउनु पर्छ भनेर लाग्नेहरू सबै भस्म हुनु पर्यो।
कसरी राजा मर्यो,
यो केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो।
सर्वनाश।
आशीर्वाद दिनु पर्यो तपाईँले। ल,
मेरो धानमा जुठो कुरो बनाइदियो नै आमा, मेरो धानलाई खत्तम मिच्दै लग्यो, डोजरलाई दुनियाँ गर्यो नै, म मान्दैन।
के हुन्छ? यसको अनिष्ट हुन्छ, यसको सजाय हुन्छ हुँदैन मनुष्यलाई?
खत्तम, खत्तम, सजाय त अवश्य भइ नै रहेको छ।
अनि बनाउनु हुँदैन, संरक्षण गर्नुपर्छ भन्नेलाई गोली चलाइरहेको छ राज्यले माता।
नै चलाए पनि केही हुँदैन, केही हुँदैन।
केबलकार बनाउनु पर्छ भने दुईजना मरिसके, बाँकी बिरामी छन्, बाँकीलाई के हुन्छ त?
म छु यो महारानी सती देवी।
लु, जो त्यो पनि
हेर्नुहोस्, भर्खरै पाथिभारा माताको यहाँनिर चाहिँ साक्षात पाथिभारा माता प्रकट भइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस्, ल
रक्षा गर्नु पर्यो मलाई चिनेन युमा महारानी सती देवी, कुलमायाको कुसायो ठुलो पाथिभरा सानी पाथिभरा।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर भर्खरै युमारानी महारानी ठकुरानी, ल हेर्नुहोस्, सत्य माता यहाँ प्रकट हुनु भएको छ। पाथिभारा माता हेर्नुहोस्, यो पाथिभारा मातालाई चाहिँ नि अवहेलना नगर्ने है। यो मानव जातिले कुन किसिमको चाहिँ गरिरहेको छ, मानवले कुन किसिमको चाहिँ अवहेलना गरिरहेको छ।
मलाई चिनेन, मारेन, झुटो कुरो अकुल चित्तै मिच्दै गयो हौ।
ल माताजी सत्य सत्य भनिदिनु पर्यो। पाथिभारा मुकुन्द केबलकार
अब हेर्दै चाहे राम्रो हुँदैन,
ल माताजी सत्य सत्य बताइदिनु पर्यो, दुधको दुध पानीको पानी बताइदिनु पर्यो। यो केबलकार बन्नुहुन्छ हुँदैन माताजी?
हुँदैन, हुँदैन, जति बनाउनु खोज हुँदैन, जति बनाउनु खोज हुँदैन, हो हुँदैन, हुँदैन।
भन्नु पर्यो। केबलकार हुँदैन त? हुँदैन। पैसा सम्पत्तिले माताजी, पैसा सम्पत्तिले पेलेर,
उनीहरू खिच्नु न, उनीहरू खिच्छ त उनीहरू
मेरो सम्पत्ति केही हुँदैन, सत्य हुँ म।
प्रशासनले पेलेर
म त्यसै टाढा टाढा चली खेलेर बसेको होइन। मेरो चोखो दिदोलाई अन्याय गर्यो, अत्याचार गर्यो,
यताबाट खिचौँ, यताबाट आउनु न। हुन्छ हुन्छ हुन्छ।
मेरो चोखो दिदो डाँडा काँडा भत्कायो, खत्तम तहस नहस गरे यो पैसाको लालच। मेरो धानमा जुठो कुरो बनाइदियो नै आमा, मेरो धानलाई खत्तम मिच्दै लग्यो, डोजरलाई दुनियाँ गर्यो नै, म मान्दैन।
के हुन्छ? यसको अनिष्ट हुन्छ, यसको सजाय हुन्छ हुँदैन मनुष्यलाई?
खत्तम, खत्तम, सजाय त अवश्य भइ नै रहेको छ।
अनि बनाउनु हुँदैन, संरक्षण गर्नुपर्छ भन्नेलाई गोली चलाइरहेको छ राज्यले माता।
नै चलाए पनि केही हुँदैन, केही हुँदैन।
केबलकार बनाउनु पर्छ भने दुईजना मरिसके, बाँकी बिरामी छन्, बाँकीलाई के हुन्छ त?
म छु यो महारानी सती देवी।
लु, जो त्यो पनि जोखाना भनिदिनु पर्यो।
जति गरोस् हुँदैन नै,
केबलकार विरोधीको लागि शक्ति भएन माताजी, पुलिस प्रशासनले दबायो।
केही हुँदैन, हाम्रै जित हुन्छ हौ यो महारानीको।
ल यो महारानी महारानी ठकुरानी हो तपाईँ।
म रोएको छु।
केबलकार बनाउनु पर्छ भने एकजना अमेरिकामा मर्यो, एकजना हेलिकप्टर दुर्घटनामा मर्यो, बाँकी बिरामी छन्, अरूले के हुन्छ होला अब?
हो हो, म बचाउने गर्ने मलाई किन थिच्यो?
ल सत्य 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 बताइदिनु पर्यो, दुधको दुध पानीको पानी।
नारो अलमलम टुकटुकी खाइने लड्छु
यहाँ सुन्दा साइडमा लगाइदिनु न, उहाँ यो बाटोको बिच भयो कि हजुर, बुहारीले नउ
उहाँ देउता चढेको छ त,
समस्या हुँदैन।
सर्वनाश गर्छु म देखाउँछु, म देखाउँछु।
उहाँलाई हामीले भन्न मिल्छ त? उहाँलाई तपाईँ देउता चढिरहेको छ, तपाईँहरूले हात गर्न मिल्छ होइन?
मसँग चली चली आयो, मलाई पिच्यो नै
भन्नुहोस् त, के भन्नु खोज्नु भएको तपाईँले?
तपाईँलाई कुनै समस्या हुँदैन।
आमा, मेरो थानमा
होइन, बाटो वान वे माथि गाडी जानु
त्यही भनेको
मलाई मेरो थानमा खत्तम बनायो, खत्तम बनायो
तपाईँलाई समस्या
के गर्नुपर्छ?
मेरो यत्रो पवित्र थानमा
उहाँलाई असम्भव भयो नि त,
हुँदैन।
चिनेन।
उहाँ हुँदैन, यो हामी हुन दिँदैन।
उहाँलाई असम्भव त उहाँलाई भयो नि त,
होइन, हामी उहाँको बारे बुझ्छौँ।
ल माता
समस्या त उहाँलाई भएको होला नि त।
उहाँले जोखना भनिदियो हुन्छ।
पानीको पानी बताइदिनु पर्यो, हामी अजन्मता छौँ।
त्यही त साइडमा लगेर सोध्नु नि, एक ठाउँमा जग्गामा सोध्ने भयो भनेको त।
तपाईँले शक्ति मात्रै हामीलाई दिनु न।
मेरो
आन्दोलनकारीहरूलाई शक्ति दिनु पर्यो, युमा मातालाई संरक्षण गर्नुपर्छ भन्नेलाई एकदम दिनु पर्यो।
शक्ति त दिइरहेछ, दिइरहेको छ, दिइरहेको छ, दिने छु, दिइरहेको छु हौ। युमाले बचाउँछ। सर्वनाश, सर्वनाश हेर्दै जा हो।
यो केबलकार बनाउनु पर्छ भनेर लाग्नेहरू सबै भस्म हुनु पर्यो।
कसरी राजा मर्यो,
यो केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो।
सर्वनाश।
आशीर्वाद दिनु पर्यो तपाईँले। ल।
ल बुद्धि सद्बुद्धि दिनु पर्यो सबैलाई, बनाउनु पर्छ भन्नेलाई पनि सद्बुद्धि दिनु पर्यो।
सबैलाई राम्रो
झै झगडा अशान्ति भइरहेको छ, हजुरलाई चाहिँ नि यदि सत्य सत्य तरास आतङ्कमा छ, सत्य सत्य बताइदिनु पर्यो।
राम्रो गर्नेलाई म साथ दिन्छु, साथ दिन्छु। मलाई चिनेन, मलाई चिनेन।
ल
चिनेको छौँ हामीले, चिनेको छौँ र बचाउँदैछौँ तपाईँलाई।
अब हेर्दै जा, अब हेर्दै जा, छुइस खेलाइस कि बाम्बा खत्तम हो। चित्तुङ लप्चुङ
लु है महारानी,
ल है ल सत्य सत्य ल तपाईँले भनेको कुराहरू सबै पुगोस्।
आज बुझ्यौँ हामीले।
लु ल
ल तपाईँको आशीर्वादले केबलकार बन्न नसकोस्, ल आन्दोलनकारीहरूलाई शक्ति मिलोस् र यो केबलकार खारेजको आन्दोलनमा एक हुन नसकेका
आशीर्वाद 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 हो। म त्यसै आएको
लु सत्य सत्य
समुदायहरूलाई पनि सबैलाई
होइन
बताइदिनु पर्यो।
सद्बुद्धि पलाओस्, आन्दोलनमा निस्कोस् है त।
हो। म त युमा महारानी
ल
महारानी माता लु
ठक्कु रानी हो तिमीहरूलाई
लु सत्य सत्य दुधको दुध पानीको पानी बताइदिनु पर्यो।
ल ल है हामीलाई सुरक्षा गर्नु पर्यो, हामीले चिताएकोहरू सबै पुरा होस् है।
बचाउने डराउने मै हो।
ल
फिकर नगर, तिमीहरूको जित हुन्छ, हेर्दै जा है।
ल है ल ल ल
जित जय जय कार हुन्छ, जय जयकार हुन्छ हो।
ओ ल
युमा
जसरी पनि केबलकार बन्नु भएन त्यहाँ हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ।
मलाई आयाको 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 आदङबे युमा महारानी ठकुरी गाई लो नारो
15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
तपाईँको भक्तजनहरूको
यहाँ सुन्नु, हजुरलाई म एकछिन रिक्वेस्ट गरेँ ल। उहाँ यस्तो बसिरहनु यता साइडमा राखेर सोधिनँ सबै चिज, यहाँनिर बाटो भयो, उहाँलाई
लो
ल
गाह्रो उहाँलाई भयो कि।
ड्याम्माङ लप्चुमा जितुङ
तपाईँहरू
लगिदिनुहोस् न, घाममा अहिले लड्नुहुन्छ क्या, यता
सिरो सिरो
प्रशासनको प्रहरीहरू सबै यहाँ डिस्टर्ब भयो बाटो।
पानी पानी खानु भनिदिनुपर्छ, उता साइडमा लानु त।
कोले चलाइस
यता हाम्रो माताको चाहिँ उहाँमा एउटा
हजुर हजुर हजुरले गर्नु न, हजुरले
मेरो आशीर्वाद,
देउता चढेको छ शरीरमा,
भन्नु मान्नुहुन्छ भने लानु न,
मेरो मदेखि जो स्वच्छ मनले आइस भने तिनीहरूलाई
उहाँ केबल कार बनाउने क्रममा चाहिँ राम्रो फलिफाप हुँदैन भन्ने खालको उहाँको।
लु रिक्वेस्ट गर्नु न। हजुर हजुर को को हुनुहुन्छ तपाईँहरूलाई भन्नु, मान्छेले अलिक यता राखेर गर्नु न, जान्छ लु जानु जानु।
लु अब बसौँ न, अब हामीले
मलाई
माताजी महारानी ठकुरानी, ल सत्य सत्य।
लुचेर आयो झुठो कुरो यत्रो गरिस् नि।
अब तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ, के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेछ, केही भएको छैन।
लु रक्षा गर्नु पर्यो।
युमाको साथले गोली छातीमा लाग्दा पनि केही भएन। बताउ त भएको छ, बाँच्छ, केही हुँदैन।
ल आशीर्वाद दिनु पर्यो।
अयो अयो सबैलाई आशीर्वाद,
ल युमारानी ठकुरानी महारानी सत्य सत्य दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व न पुरानो कुरा सत्य कुरा नभत्योस् नबिग्रोस् भन्ने राम्रो हो कि होइन माताजी?
सबैलाई आशीर्वाद, सबैलाई आशीर्वाद। हो हो राम्रो राम्रो।
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेको छ भने सद्बुद्धि दिनु पर्यो।
कसैले छैन, कसैले छैन, सबै भक्त जनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ। रक्षा गर्ने नै मै हो,
लु सत्य सत्य बताइदिनु पर्यो।
ल है ल ल हामीलाई ल है ल हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबलकार बनाउनु पर्छ भने पैसामा खरिद भएको त्यो पनि तपाईँले भनिदिनु पर्यो।
बचाउने नै मै हो। लड्दै जाऊ, उठ्दै जाऊ हो। एकछिन मात्रै हो, एकछिन। राजा मन्त्रीले खरानी लान्छु मै, पठाउँछु खरानी भस्म भस्म आयाको
ल
केही कचुङ्गाल मरिहाल्यो भने केही कचुङ्गाल तपाईँको
खेल खेलिस्।
दुईजना मरिसक्यो, केबलकार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब
भक्तजन के छ उसलाई
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश हो।
फलिफाप नहोस्। एकजना मन्त्री पनि मरिसके, केबलकार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने। एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
सत्यनाश अझै मर्छ, अझै मर्छ, मर्दैछन्। तिमीहरूलाई केही हुँदैन, म बचाउँछु, म बचाउँछु, म बचाउँछु तिमीहरूलाई, म छु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी?
युमा महारानी ठकुरानी सतीदेवी वाई रक्षा महारानी हो।
ल ल लु हामीले सेवारो है, लु
आदम्बे आशीर्वाद
ल
ढोग्यौँ, लु सम्मान गऱ्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ। अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले?
शान्ति हुनु,
ल हुन्छ, शान्ति भइदिनु एकछिनको लागि। अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि भन्नुहुँदैछ शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु। अब हामीले के पूजा गर्नुपर्छ, तपाईँको भक्तजनले के पूजा पाठ गर्नुपर्छ, ज्ञान दिनु, सपनामा बुद्धि दिनु, यसरी हो, यसरी उत्पत्ति प्रकट भएर बताइदिनु।
शक्ति दिनु, सपनामा देखाइदिनु बाटोहरू।
अन्याय अत्याचार गर्ने मान्छेलाई अम्बा राम्रो हुँदैन। ए हेर्दै जाऊ, हेर्दै जाऊ है, अम्बा राम्रो हुँदैन, भएको छैन, अझै हेर्दै जाऊ।
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
ससनस सबै सबै।
पाथिभरा माता रानी जुन बस।
दर्शकवृन्द, मुकुमलुङ पाथिभारामा शक्ति छैन भनेर कसले भनेको, कसले भन्दैछ? यहाँ भर्खर हेर्नुहोस् त, आन्दोलनको बिचमा मुकुमलुङ युमारानी महारानी ठकुरानी चाहिँ प्रकट भएको छ। यो कुरा विश्वास गर्नुहुन्छ गर्नुहुन्न? तपाईँले प्रत्यक्ष लाइभमा हामीले देखायौँ। हेर्नुहोस् त, पाथिभारा माता मुकुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ आशीर्वाद तपाईँहरू मेरो पक्षमा, तिमीहरू लड, म तिमीहरूलाई साथ दिन्छु, म तिमीहरूलाई बचाउँछु, मर्यौ भने पनि तिमीहरूलाई स्वर्गमा उठाएर लान्छु भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युमारानी महारानी ठकुरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानुचोकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन 3.5 करोड नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै कुरा देखाउँछौँ युमारानी महारानी ठकुरानीको सम्पूर्ण आशीर्वादहरू। Thank you. दर्शकवृन्द, तपाईँलाई हामी भर्खरै देखाइरहेका छौँ भानुचोकको यो बन्द यो पुरै बन्दमा, यो हडतालमा हेर्नुहोस्, पुरै चक्काजाममा 81 पाथिभारा माता युमारानी ठकुरानी महारानीको चाहिँ प्रकट भएको छ। यहाँ हाम्रो मेनुका दिदी हुनुहुन्छ, समाजसेवी मिना दिदी हुनुहुन्छ।
मिना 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 सिंह।
मिना दिदी, तपाईँले देख्नुभयो नि प्रत्यक्ष लाइभ, के युमारानी महारानी ठकुरानी प्रकट भएकै हो त?
एकदमै के अरे हामी चाहिँ अघिदेखि उहाँ चाहिँ बन्दकर्ताको रूपमा र चाहिँ उहाँ झर्दै हुनुहुन्थ्यो यहाँबाट
बोल्दै जाउँ न हामी बिचमा।
अनि उहाँ चाहिँ यो के अरे मुकुमलुङ बचाउ अभियानमा चलिरहेको बन्द छ धरानमा शान्तिपूर्ण आन्दोलनमा चाहिँ हिजैदेखि सहभागी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म चिन्छु होइन, तारा माता नै हो अस्तिदेखि नै।
उहाँ माता नै हुनुहुन्छ, उत्रिसकेको माता हुनुहुन्छ, प्रकट गर्नु।
तर अब भगवान्ले चाहिँ अब हामी सर्वसाधारणलाई चाहिँ जोसुकैलाई शक्ति दिँदैन होइन। पाथिभरा माता भनौँ मुकुमलुङ नै चाहिँ उहाँ चाहिँ माङ चाहिँ के अरे उहाँमा चाहिँ युमा माङ चाहिँ
युमा युमा युमा।
प्रकट भएको छ।
प्रकट भएको चाहिँ फिल भइरहेछ हामीलाई। साँच्चै भगवान् साक्षात् हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भइरहेको छ। उहाँको अझै पनि उहाँ छोडिसकेको छैन।
उहाँले त भन्नुभयो प्रकट भएर तिमीहरू नडराऊ, नभाग, पछि नहट, तिमीहरूको जित हुन्छ, सत्यमा जित हुन्छ। हो त यो साँच्चै हो त यो?
साँच्चै साँच्चै एकदमै एकदम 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 साक्षात्कार हुनुहुन्छ मुकुमलुङ माङ।
ल के भन्नुहुन्छ त? केबलकार बनाउनै पर्छ भनेर पुरा बल जबरजस्ती पुलिस प्रशासनको फोर्समा बनाइरहेको छ, डोजर चलिरहेको छ।
यो त होइन, बनाउनु हुँदैन भनेर नै हामीले यो चाहिँ शान्तिपूर्ण आन्दोलनहरू चलाएको हो। अब हामीले त के भन्ने, उहाँ चाहिँ पाथिभरा माङ मुकुमलुङ माङ चाहिँ प्रकट भइसक्नु भएको छ होइन। हामी जनताको तर्फबाट त आज सातौँ दिन भइसकेको छ। अब सरकारलाई चाहिँ हामीले के भन्छौँ भने यो सामान्य रूपमा एक दुईजनालाई गोली चलाएर एक दुईजनालाई बन्द गरेर चाहिँ यो हुनेवाला छैन। कि त यी सारा जनताहरूलाई थुन्न सक्नु पर्यो, सबैलाई गोली हान्न सक्नु पर्यो, होइन भने 99% जनताको भावनामाथि टेकेर खेलबाड गर्न पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नु पर्यो भन्छ।
यो आन्दोलनकारी पक्षकोमै युमारानी महारानी ठकुरानीको आशीर्वाद रहेछ।
एकदमै एकदम उहाँले भनिसक्नु भएको छ यो नाटकीय हुँदैन, एकदम प्रकट भइसक्नु भएको छ। युमा माङ चाहिँ जसलाई चाहिँ उहाँले शक्ति दिनुभएको छ, छान्नु भएको छ होइन, मेरो दूतको रूपमा भनेर चाहिँ युमा माङलाई पठाइसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ। त्यो सबै चाहिँ भिडियोमा आइसकेको छ।
एकदमै दर्शकवृन्द फलोअपमा रहनुहोस्, हामी तपाईँलाई अप टु डेट गरिरहनेछौँ। यहाँलाई विचार र संवादको लागि धन्यवाद। फेरि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।